तयार अवस्थामा आउनुभएका मेरा टाढा टाढाबाट पाल्नुभएका सम्पूर्ण जोसिला युवा साथीहरू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरूमा यो गर्मी मौसममा सर्वप्रथम म यहाँहरूलाई यो चिसो चिसो नमस्कारको न्यानो अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्। नमस्कार। युवाका सवाललाई समाधान गर्ने हेतुले संयुक्त राष्ट्र सङ्घले सन् 1979देखि हरेक वर्ष युवा दिवस मनाउने निर्णय गरे सँगै सन् 2000देखि नियमित रूपमा यो विश्वभरका युवाहरूको सन्दर्भमा विविध कार्यक्रम गर्दै सन् 2004मा मात्रै नेपाल अन्तर्राष्ट्रिय युवा दिवस मनाउने क्रममा लाग्दै गर्दा आज ती वसन्तहरू पार गर्दै गर्दा र युवाका विषयलाई, युवाका मुख्य समस्याहरूलाई समाधान गर्ने हेतुले जुन राष्ट्रसङ्घले युवाको साझा मञ्चका रूपमा अगस्त 12लाई अन्तर्राष्ट्रिय युवा दिवस मनाउने घोषणा गर्यो, त्यही अनुसार आज नेपालमा पनि विभिन्न कार्यक्रमले आज यो कार्यक्रम सञ्चालन भइराखेका छन्। र यो कार्यक्रमको मुख्य उद्देश्य भनेको युवाका मुद्दाका पक्षमा आवाजहरूलाई, युवाका मुद्दाका पक्षका आवाजहरूलाई मुखारित गर्नु हो। राष्ट्रिय युवा नीति 2072लाई कार्यान्वयन गर्नु, त्यसै गरी नेपालको जारी भएको 2072 सालको संविधानमा उल्लेखित युवा सम्बन्धी व्यवस्था जुन रोजगारीको हकको कुरा छ त्यसलाई कार्यान्वयन गराउनका लागि दबाब दिनु, त्यसै गरी अन्तर्राष्ट्रिय युवा नीति 2072 साथै युथ भिजन 2027 तथा अन्तर्राष्ट्रिय कानुन र युवा लक्षित मुद्दाहरूलाई कार्यान्वयन गर्न अन्तर्राष्ट्रिय रूपमा यस युवाका आवाजलाई बुलन्द गर्नका लागि यस्ता कार्यक्रमहरू आज संसारभर सञ्चालित भइराखेका छन्, आयोजना भइराखेको छन्। त्यसैले आज संसारमा एजुकेसन ट्रान्सफरिङको नाम अर्थात् शिक्षामा रूपान्तरणका नाराले आज विश्वले मनाइराख्दा हामी नेपालमा भने फरकै पहिचानका साथ यस कार्यक्रमलाई मनाइराखेका छौँ। शिक्षामा रूपान्तरण, उद्यमशीलता र नव परिवर्तन भन्ने हिसाबले आज यो कार्यक्रममा आउँदै गर्दा यहाँ भन्नै पर्छ, शिक्षामा रूपान्तरणको कुरो उठेको छ। यसमा उद्यमशीलता र नवपरिवर्तनको कुरोलाई जोड्दै गर्दा दिगो विकासका लक्ष्यहरूले निर्देशन गरे बमोजिम युवाका सहभागितामा शिक्षालाई कसरी बढी सबैभन्दा बढी सान्दर्भिक बनाउन सकिन्छ र युवाका विषयमा समतामूलक र समावेशी बनाएर शिक्षामा रूपान्तरण गर्ने लक्ष्य रहेको यस कार्यक्रममा आज जानकी गाउँपालिकाले युवाका मैत्री कार्यक्रमहरू शिक्षाको सन्दर्भमा के कस्ता कार्यक्रमहरू गर्दैछ र युवाका समस्याहरूलाई के छन्, त्यसलाई कसरी सम्बोधन गर्ने, कसरी गराउन सकिन्छ भन्ने किसिमको एउटा प्रेसर, एउटा दबाब दिने हेतुले यत्र तत्रबाट आज चाहिँ युवा साथीहरू यहाँहरू आउनुभएको छ। यहाँहरू एकदमै धन्यवादको पात्र भइरहँदा आज नेपालको कुल जनसङ्ख्या 2,64,94,504 मध्ये 1,67,908,9,842 यानि 40.35% युवाको जनसङ्ख्या रहेको अवस्थामा आज नेपालमा विभिन्न बहानाले यिनी युवाहरू के यो नेपालमै आज 40.35% युवाहरू के स्वदेशमै छन् त? आजको यो जनमानस, आजको यो युवाको उपस्थितिले नै के झल्काइराखेको छ भने आज युवा, यु भनेको युरोप, अमेरिका, यस्तै युरोप भनेको छ। यी युरोपियन कन्ट्रीहरू युले जनाइराखेको छ भने बा भनेको घरतिर छ। आज बाहरू युवा कार्यक्रम मनाइराखेका छन्, युवा दिवसमा छन् भने आज मेरो युवा भनेको खाडीमा गइराखेको छ। यो दुःखद अवस्थामा यो कुरालाई आज युवा दिवस मनाउँदै गर्दा म ती युवाहरूलाई सम्झिन चाहन्छु। आज रोजगारीका लागि कतारमा पुग्नुभएका ती युवाहरूको अनुहारलाई सम्झिँदै गर्दा आज रोजगारीका लागि भारतको लखनऊदेखि लिएर विभिन्न मुम्बईका सहरहरूदेखि लिएर रत्नागिरीको माछा मार्दै गरेका ती नौजवान युवाहरूलाई म सम्झिँदै गर्दा आज यो युवा को लागि अन्तर्राष्ट्रिय दिवस मनाउँदै गर्दा खुसी हुनुभन्दा पनि म उहाँहरूलाई सम्झेर आज कता कता दुखित भएको पनि महसुस गर्दछु। आज बेरोजगारीको समस्यादेखि लिएर आज विदेशमा जाने युवाहरूमा भन्दा धेरैजना वैदेशिक रोजगारमा गइराखेका छन्। आज सन् विभिन्न किसिममा नेपाल सरकारले जारी गर्ने तथ्याङ्क आँकडा अनुसार म कुरा गर्दैछु। कुनै पनि मनगणन्ते कुरालाई लिएर म यो एनालाइसिस गर्दै छैन। रोजगार श्रम तथा रोजगार मन्त्रालयका अनुसार वैदेशिक रोजगारमा 74% जनसङ्ख्या।